थाहा लाउन मन लागिरहेको छ। झिङ्गलाला who who, झिङ्गलाला who. ए ल कसम हेर्न ल विदेशले कस्तो मिठो मिठो खाएको भन्न होला। रिस्पेक्ट भन्ने कुरो जातले नपाएको मुखले नआएको वा। हेलो गाइस, नमस्ते सबैजनालाई। मेरो अनुहार अहिले हेरेर कस्तो गाली गरम गरम लागिरह होला होइन तपाईँहरूलाई? अब लगाइहाल्छ नि। भर्खर भर्खर उठेछु। कति बज्यो भने कति बज्यो अहिले? 1:30 जति भयो होला। त्यो पनि म किन उठेको थाहा छ? यो मान्छेले यतिखेर कल गरेर किन बोलाएको कि किन बोलाएको किन उठाएको थाहा छ? त्यसको यो कार्ड देखाउनु लाग्यो कि कार्ड, यो कुन कार्ड रे, के को कार्ड रे? वर्तमानको कार्ड हो। त्यो देखाउनलाई मलाई दिउँसोको 1 बजे मेरो निन्द्रा, प्यारो निन्द्राबाट उठायो। अनि अर्को सबैभन्दा ठुलो मान्छे को हो थाहा छ मलाई उठाउने? हिसी दाइ। रेस्टुरेन्टमा आउन ला रे होइन। मेरो लुगा यस्तो छ हालत लुगाको, मेरो लुगै छैन, हालत यस्तो छ रुमको। लुगा सब लन्ड्रीमा देखा, एउटा पनि लुगा लाउने लायकको छैन। के लाएर जाने हो थाहा छैन। लुगा लन्ड्रीमा लिन जाउँ भनेको अल्छी लागिरहेछ। यस्तै कुरा गरिराख्यो भने 1 घन्टा हुन्छ। अब के गर्नु भने भाँडा नै धुनुपर्ने छ कि त्यसमाथि यार। सबजनाले मेरो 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 दुःख पीडा भनेको कसैले हेर्न सक्दैन रहेछ, कसैले हेर्दै हेर्दैन कि। कहिले कहिले त किन होला यो जिन्दगी मलाई व्यर्थ लागिसक्यो होइन। अब म कुनै दिन पागल हुन्छु होला क्या। पागल भन्ने कुरो थाहा नि के हो भनेर। अब कपाल पनि कोरेको छैन कि मैले, त्यही माथि चाहँदैन म त यार। म लास्ट झ्याउ लगाइरह। यो मान्छे चिन्नुहुन्छ हजुरहरूको हो?
मेरो एटिएम हरायो कि।
तिम्रो एटिएम त मैले कहाँ देखेँ देखेँ जस्तो लागेको थियो, तर कहाँ देखेँ थाहा छैन यार। यस्तै हो। अब कहाँ जानु पर्यो भने लुगा लिन जानु पर्यो रन्डीमा। रन्डीमा के अरे रनाल्डी रन्ड्री रन्ड्रीमा रन्ड्रीमा हँ
लन्ड्रीमा। लन्ड्रीमा।
रन्ड्रीमा रन्ड्रीमा। ओइ के भन्छ रे यार, बिर्स्यो।
लन्ड्री।
रन्ड्री
रन्डी होइन के लन्ड्री।
रन्ड्रीमा जे भए पनि त्यो लुगा धुने ठाउँमा यस्तो गरेर होइन गाइस, बेला बेलामा त मागसम समात्यो त यार। कहिले कहिले त मरौँ मरौँ जस्तो लाग्छ कि खाता यस्तो रहेछ नि। समात त
कहाँ जानु लाग्यो तिमी?
रन्ड्रीमा क्या बिर्स्यो यार भन्नै।
तिम्रो लुगाहरू कहाँ छ रे?
चुप लाग। मलाई मेरो जिन्दगी हेरेर यस्तो गरेर थाहा लाउन मन लागिरहेको छ, गरेर मर्न मन लाग्यो क्या। न त बिहान उठ्नै सकिन्छ न त के गर्न सकिन्छ है। बिहानको भ्लग स्टार्ट पनि अलिकति हेर न कसरी गरेको छु कि मैले। अब मर्दिम मर्दिम लाग्छ यार, तर मर्दिनँ यार, यस्तो राम्रो जिन्दगी त।
तिमी हो यहाँ?
मैले
तिमी हो।
जाडो भयो छुचु भयो छुचु झिङ्गलाला who झिङ्गलाला who. बेला बेला चुप गर मनको माया फुक्का गर। ओ यार रिस्दै आउनु ला यार, कहाँ फुक्का नि सुक्का यार। लुगा लिनु जानुपर्छ, रेडी हुनुपर्नेछ, रेडी हुनु पर्दैन। ल गाइस, अब हामी लुगा लिने ठाउँमा जान्छौँ, लिएर आएपछि रेडी हुन्छौँ। अब रेडी भएपछि भेटौँ न है त हामीहरू। This is my final look today. हुन त अस्ति पनि यही लुगा लगाएको थियो, हिजो पनि त्यही लुगा लगाएको थियो। यो चाहिँ मेरो टोपी, एउटा पजामा र एउटा माथिको बोका न यार।
पुग्दैन, त्यति गर्देऊ न। अब आएपछि त हुन तिमी मेरो म्यानेजर होइन आशिष, भनिदिइहाल त आज, तिमी मेरो म्यानेजर हो कि होइन? ओइ
हो।
ओइ, तिमी कस्तो ह्यान्डसम भएर आएको त नि आज?
त्यहाँ खेमे दाईलाई भेट्नलाई, ए खेमे दाईले के अरे हिस्ट्री दाई।
सरी, केटीहरूले हेर्छ भनेर होला।
केटीले मैले हेर्ने कि केटीले चाहिँ मलाई हेर्छ, थाहा छैन।
चुप्ला ढोका लगाएर आइजे।
अहिले होइन,
आइजे। रिस्पेक्ट भन्ने कुरो म
जात पनि पाएको छैन।
जातले पनि पाएको छैन रिस्पेक्ट, जातले नपाएको मुखले नआएको।
के बोक्ने भनेको खोइ त अनि?
कस्तो मिलेको रिस्पेक्ट भन्ने कुरो, जातले नपाएको मुखले नआएको। वाह,
तिम्रो त उतै छ एउटा त
त्यो चिसो छ सोल्टी।
भयो कि अन्त
के रे च्यात्यो यार तिमी यार, बरु मेरो रुममा आएपछि तिमीलाई नि काम गर्न मन लाग्दैन भने भन के,
टोपी लगाइदेऊ।
बरु म तिमीलाई काम लाउँदिनँ के।
तिम्रो अनि लुगै कहाँ छ कहाँ छ?
अनि त्यो च्यातेको हेर न कसरी च्याते, यो च्यातेकोमा चाहिँ कसरी लग्ने त नि?
यो लगाइदेऊ,
यो कस्तो राम्रो छ धोको यो, हेर्न यहीँ छ त एउटा ज्याकेट त यार सोल्टी। ल
भित्र लाउनलाई कि भित्र भित्र मतलब यस्तो भित्र हाइनिक
आमा कहाँ हेर्न भ्याएको यार।
होइन के, यो भित्र लाउने के, यो
छ्या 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 छ्या, केटा मान्छेहरू जाँदै यस्तो मिल्दैन।
लाउनु त
ल्या ल्या ल्या, यस्तरी बोक्छौँ मम्मी।
लाउन चाबी लाउनु।
चाबी भन्ने जात हामीले लगाएको पनि छैन, लाउनै लाउँदैनौँ गाइस। फाइनली यो चाहिँ हाम्रो घरको टुप्पो, हामी चाहिँ निस्किन लाग्छौँ होइन। अब चाहिँ के गर्ने भने सिधै हाम्रो रेस्टुरेन्टमा जाने हो। सबैजनाले प्रायः जस्तो सोधिरहेको हुन्छ नि त, रेस्टुरेन्ट कता हो दिदी, रेस्टुरेन्ट कता हो सोल्टी सोल्टी ना। हाम्रो रेस्टुरेन्ट छ्या, हाम्रो रेस्टुरेन्ट चाहिँ कहाँ हो भनिदियो त सोल्टी,
टोखा 3 बानियाटार रोड 11 धनेश्वर चोक सर्कल फुड स्टेसन धनेश्वर चोक हान्नु, म्यापमा भयो नि, इनड्राइभमा भयो नि, जहाँ पनि भयो नि, फुड स्टेसन धनेश्वर चोक।
सर्टकट दियो न। टोखा।
फाइनली हामी जाँदैछौँ, लोकेसन हामी हालिदिउँ ल।
अँ त्यही हो। अनि म चाहिँ अलिकति राम्रै छ के भनौँ, झोला ग्याङ जस्तै देखेको छु।
अलि
अब लुगा हेर न, लुगा लुगा,
बच्चा जस्तै छ
अब बच्चाले बच्चा पाउँछ अब हेर्न चाहे। अनि तिम्रो र मेरो बिहे होइन त? हो भन्न, तिम्रो र मेरो बिहे हो कि होइन?
यो। कहिले रे?
कति गते अरे? यही मङ्सिर, त्यो त वर्तमानको हो नि त, कार्ड त वर्तमानको नि त्यहीको दिएको होइन के?
कार्ड पनि देखाइदेऊ न।
ऊ चाहिँ यो महिना कुन हो रे?
मङ्सिर म त झोलै देखाएर रहेछ त
मङ्सिर होइन, मङ्सिरको गते गते कति गते रे, कति गते रे है? 19 गते हाम्रो बिहे हो। बिहे त के भनौँ, हामी चाहिँ सरप्राइज दिँदैछौँ। हुन त उसको मम्मी बाबालाई पनि थाहा, मेरो मम्मी बाबालाई पनि थाहा, तर पनि हामी सरप्राइज दिँदैछौँ। के गरेर रे?
बिहे गरेर।
मासाले भागेर भन्न, कस्तो जाठा रहेछ यार। तिमीसँग भ्लग बनाउनै झ्याउ लाग्दो रहेछ, केही बोल्दैन। म भनौँ म प्यार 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 बोलेको हुन्छु। यो चाहिँ हाम्रो राइड हो।
यो चाहिँ हाम्रो फाइनली हाम्रो स्कुटी हो।
हँ ओके। अनि यो चाहिँ हामीले स्कुटी नयाँ किनेको,
यो चाहिँ जेसाको हो, यो चाहिँ मेरो थोत्रो बाइक हो। यसले चाहिँ हामी मुस्ताङ जाँदैछौँ कहिले बिहे गरिसकेपछि हनीमुन मनाउनु।
पत्याएँ। जेसाले स्कुटर किनेको भनेर पत्याउँछ मान्छेले। जेसा स्कुटर जत्रो छ भन्न बेर छैन मान्छेको। हो अनि रिस उठ्ने। ओइ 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 हेर्न मेरो आमा
के भयो?
फोहोर लाग्यो यार
कहाँ?
लुगामा।
आउन त, आउन त, जाडो छ लपक्क,
तेरा ठाडो लपक्क।
छिटो न आऊ न आऊ।
ल फाइनली गाइज हामी चाहिँ जाँदैछौँ। अब कहाँ जाँदैछौँ भन त, भनिहाल सोल्टी।
छोटो मिठो राइडमा जाँदैछौँ हामी चाहिँ। हिस्ट्री दाईलाई भेट्न हाम्रो क्याफेमा आउनु भएको छ अरे हिस्ट्री दाई। हिस्ट्री दाईलाई अब सरप्राइज दिनुपर्छ। 10 मिनटमा आइपुग्छु भनेको थियो, हामी 1 घन्टापछि जान्छौँ।
सरप्राइज अनि दिन्छौँ हामीले।
ल हामी चाहिँ निस्किन्छु छोटै।
कसैलाई कुखुरा चाहिएमा सम्पर्क गर्नुहोला।
त्यो पनि घाँटी खुल्दैछ यार।
घाँटी नै खुलित्त भएको रहेछ होइन र। ल गाइज हामी चाहिँ फाइनली निस्किहाल्यौँ। ल अब हामी आधी बाटोमा भेट्नुपर्छ ल फेरि पनि। फाइनली गाइज हामी चाहिँ आइपुगेको छैनौँ, बाटोमै छौँ अहिले। बुवा हान मलाई आमाई बिस्तारै न यार, एउटा हातबाट मोबाइल समातेको छु के रे। ओ माथि यार यो चाहिँ बाटो हो है गाइज होइन। अब तपाईँहरूलाई कहिले पनि आउनु परेमा यो चाहिँ बाटो हो। यो बाटो आउँदा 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 ऊ त्यहाँ माथि फुड स्टेसन भन्ने छ, ऊ त्यो देख्नु भइरहेको नि हो, त्यो येलो येलो कलरको त्यो हो यो के फुड स्टेसन भन्ने।
पार्किङ पनि देखाइदियो त।
पार्किङ चाहिँ उतै तल, एहे पार्किङ चाहिँ उतै तल हो भनौँ न। मेरो त कपाल, म त के समात्ने हौ यति धेरै नसमात यो यो मेरो कपाल ठिक पार्छु ल।
झर न प्यारे।
ए प्यारे के हो यो? त्यो चाहिँ पार्किङ हो हाम्रो, त्यो चाहिँ पार्किङ गर्न जाँदैछौँ। आयो खासमा त्यो माथि बोर्ड टाल्नु पर्ने हो के होइन, फुड स्टेसन यो माथि लेखे जस्तै यहाँ तल पनि टाल्नु पर्ने हो। तपाईँहरूले धनेश्वरमा मेरो ऊ कहाँ छ भनेर ऊ थाहा पाएन भने माथिको बोर्ड देख्न सक्नुहुन्छ। चलो ओ यो कसको, यो के हो, यो के हो?
चढेर हेर्नु, चढेर हेर्नु न।
एमटी हो
भाइ दाइ आउनु भएको क्या?
यो भनेको एमटी हो।
छिटो चढ न।
ल न समात न।
किन भिडियो बन्नु पऱ्यो अर्काकोमा चढेर?
ए चर के हुन्न के रे, कालो त आएको छैन नि। अगाडिबाट पनि जामा
हुन्छ बाइक त वान सेमङ।
उयो त अलिकति माथि हो त नि।
ल
कहाँ सक्दैन रहेछ, सक्ने त रहेछ, एउटा खुट्टा त भ्याउनु रहेछ। तर यो सक अलिकति झुकाउन मिल्छ होला नि, मिल्दैन कि भन्दा सानो गर्न
ल
मिल्दैन।
यो बाइक अलिकति त सक्दैन, मेरो ढोकै खोलिँदैन होला।
सर्छ।
तपाईँको अनि सर्दैन।
भ्याउन भ्याउने रहेछ, चलाउन उज्यालो सिकेर भ्याउने रहेछ। याक
बाइक अर्कै।
खल्ल बाइक याक। हाम्रोमा त कति धेरै पार्किङ गरेको छ होइन। यो चाहिँ हिसुदाईको बाइक हो, त्यो त मलाई थाहा भयो। यो हाम्रो बाइक हो। यो भनेको कुन चाहिँ बाइक हो त? यो भनेको त ऊवाला होला होइन, एनएस, ए एनएस के अरे डुक डुक। के गर्नु, हाइट सानो भएपछि कुनै नि भेटाउन गाह्रो रहेछ। भर्खर हेरेको तिमीले तिम्रो चप्पल सोल्टी आठाले घोचो, केले घोचो? फाइनली हामी चाहिँ स्टेयर्स चढ्दैछौँ।
खाजा खानुभयो दिदी?
आइसक्यो भाइ, आउँदै तपाईँहरू?
हजुर।
आयो मेरो खुट्टामा ल समात न यो, लगा न। मेरो खुट्टामा केले घोच्यो त नि? मोजा हेर्न, मोजा हालत। मान्छे भने साउनी रे, मोजा भने कति दिनको नधुको लाग्यो फेरि।
मेरो अनुहारमै पऱ्यो।
यो चाहिँ हाम्रो फुड स्टेसन है गाइस। यो चाहिँ फुड स्टेसनको ढोका। यो चाहिँ म मार्केट मान्छेहरू पनि चिन्दिनँ नि, यस्तै हो।
त्यसले कम्तीको स्याल छ यो, यसले सिसी क्यामेरामा हेरिसक्यो को को आयो।
ए ल कसम हेर्नु न, ल को चिनेन त मैले त, को तपाईँ?
म विक्रम तामाङ।
विक्रम तामाङ।
ओए मैले कसम थाहा भएन, आम्मा कसम।
अझ सिसी क्यामेरा मैले हेरे छैन हो।
अँ कसम हेरेन।
छैन,
ला सपना पुरा गरिदिएको नि मेरो बहिनीको सानो
अँ ला ए भगवान, कहाँ जाने होला, मलाई लाज लाग्यो।
त्यहीँ बसेको
साउनै भुइँमा बस्थ्यो, हामी पनि भुइँमा बस्नुपर्छ कि हो, साउनी नै भुइँमा बस्थ्यो।
हेरेन, सिसी क्यामेरामा हेरेन।
अँ म त हेरेन नि, म त डाइरेक्ट आएको। म त दाइले एक्लै आउनु भएको भने अनि म त ए झुट बोल्ने।
मैले सिसी क्यामेरा हेरेँ होला यसले।
ए साँच्ची ढोकिदिएँ।
सरप्राइज सरप्राइज कस्तो लाग्यो?
नमस्ते। सरप्राइज अलिकति डिफ्रेन्ट। फेरि मैले होइन हिजो भर्खरै भाइरस दाइको उ हेरेको थिएँ कि भक्तपुर कहाँ पुग्नु भएको कि समथिङ भिडियो हेरेको थिएँ होला।
भक्तपुरै पुग्नु
भक्तपुरबाट टोखा पुग्नु भएछ ऋषि दाइले।
कहाँ टोका छ भने त
यही हो।
टोखा भनेको यही हो। ओइ केक काटौँ केक।
कस्तो लाग्यो?
अचम्म नि
हेलो हेलो
को आहा हेर्नु। ओइ केक काटौँ केक केक।
आशिष भाइ, आशिष भाइ नमस्ते
आया
चिन्नु भयो नमस्ते नमस्ते
समस्ते गर्नु छैन, नमस्ते गरे खोइ
कसलाई?
दाइलाई मैले त बिग फ्यान भनिसकेँ नमस्ते।
गर्नु, नमस्ते गर्नु त
म एउटा हात बिजी छ नि त, ल गर।
ल
नमस्ते होइन
खै खाता ल्याउ न, खाता खाता भान्जो खाता ल्याऊ त त्यहाँबाट।
ओ यार पहिला थाहा भएको भए त खाता साथ यस्तो रेडी पारेर आएको थियो नि।
सबैले
पहिल्यै भनेर पनि सरप्राइज दिन्छ नि त, के बोले सरप्राइज हो नि मेरो बहिनीको लागि।
होइन कति ठुलो सरप्राइज।
ल
कतिखेर कहिले भेट्नु भएको थियो र तपाईँहरू?
हिजो हाम्रो कुरो भएको थियो लाइभमा, अनि मैले भोलि चाहिँ जेसाकोमा भनेर हिजै प्लान बनाएको थिएँ। अनि खेमेलाई भनेको उसको डन होरासँग भेट्न गएको अरे, अनि मलाई नै हामीलाई नै आऊ भन्थे, हामी नगएको
डन विदेश जानु राजै त।
भन न।
अनि
काटौँ न नि कुरो, यसले त हालिदिन्छ फेरि।
अर्को कुरा काट भनेर
फाइनली हाम्रो ए मलाई त अलिकति बोल्नै अप्ठ्यारो भयो यार, घाँटीबाट निस्किने शब्द।
भाइरस दाइ जस्तो बुढो चाहिन्छ
मैले कतिखेर भनेको थिएँ अरे के विश्व दाईको पोडकास्टमा भने, विश्व दाईको पोडकास्टमा हो, रन्जित दाईको भने हो।
पोडकास्टमा। होइन होइन, रन्जितको भनेको तिमीले। रन्जितको, रन्जितले अनि रन्जित दाइले अनि फेरि म नि भाइरस जस्तै छु
फाइनली
मलाई पनि सबैले त्यस्तै छ भन्छ।
भन्छ।
ए अँ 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 अब
त्यही भाइरस दाइले दाइ भन्छ, तपाईँलाई पनि त्यही भएर दाइ भने अरे के भन्छ।
नानी फेरि दामी क्या ट्याक ट्याक पक्रेको
छ त, अब केही बोल्नु छैन नि, छैन। अब मलाई लाज लाग्यो। भाइरस दाई जस्तै बुढा चाहिन्छ पो भनेको त नि, भाइरस दाई चाहिन्छ भनेको छैन नि त। अनि भाइरस दाईलाई लिएर आइदिने अनि तपाईँ। ल गाइज फाइनली अब कुराकानी गर्छौँ अनि एकछिनमा भेट्छौँ ल। ल गाइज अब खाजा आइसकेको छ यहाँ।
उठेको उठेको तिम्रो उठाउ न। ए
म त होइन
हामी चाहिँ एकदम खुसी छु।
भाइरस दाई हो।
दाइ कहाँदेखि आउनु भएको अरे?
दाइले तर कसम यस्तो है खानेकुरालाई सुद्धा खसीको ऊ भनेपछि त यार यो दाई अलिकति गतिलो छैन है, म चिन्दिनँ नि फेरि।
हो क्या यो? तिमीले त भनिसकेको छौ, मैले त ऊ मात्र भनेको छु। भनिसक्यो।
अनि बिच्चाको भनेपछि त अनि यो बिच्चाको यसको त हुँदै हुँदैन खसीको त नि, बोगाको चाहिँ होला नि बरु।
ठ्याक्कै
ल जे गयो भने खानेकुरा हो है। अब एकछिन रमाइलो गऱ्यो, अब तपाईँहरू यसलाई सिरियस नलिनु, बोकाएको भयो भने खसीको भने खाना त खानै पर्छ होइन, खानेकुरै नै हो। ल सुरु गरौँ।
हामीले त यस्तो खाने चलन छैन नि फेरि यो बोगा खसीको त।
सुरु गरौँ।
हामी त खायो भने त सिधै मान्छे।
रागाको
के भन्दैछ फेरि?
यसो खसियो खान चलन जानु सिधै रागाको अरे।
ए
तर मैले पनि दसैँमा खाएको थिएँ त यार।
राको ए ल ठिक छ।
हजुर
ल्या तिमी आफै तिमी केटा मान्छे भएर केटाको उ नगर्ने रहेछ। छ्या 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 छ्या, केटी भएको भए चाहिँ अलिकति सुहाउँथ्यो होइन दाइ?
ल ल ल ल ल ल
दाइले चाहिँ कस्तो मिठो मानेर खाएर हुनुहुन्छ
अस्ति खाएको मलाई मिठो लागेको थियो। अनि
खसीको। छ्या, यो चाहिँ हाम्रो यहाँको स्पेसल भनौँ न, यो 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 अनि म स्पेसल हो यहाँको धोबी।
दाइ टेस्ट गर्नु न। खै यहाँ एउटा
साइड प्लेट ल्याउनु त पर्दैन होला होइन र?
दाइले त फेरि मासै मन पर्दैन, यो त फेरि मासै आइटम मात्र आएछ फेरि।
ए अँ त नि है, होइन चिकन मन पर्दैन दाइलाई, चिकन मन
दाइले त फेरि मनै पर्दैन रे हेर्नु।
कसलाई? मलाई
पर्दैन
हजुर, मासु आइटम मनै पर्दैन होइन हजुरलाई?
कहाँ छ मासु चाहिँ यहाँ जाने?
त्यो त मासुै छैन कि
यो त्यही हो।
होइन, दाइलाई चिकन मन पर्दैन त, पोर्क मात्र मन पर्छ अरे क्या।
कहाँ छ पोर्क चाहिँ? खै म केही देख्दिनँ त नि।
पोर्क त अब
भरे
भरे मैले 2 केजी भनिसकेँ।
कसले हान्छ 2 केजी?
खाने त हामी सबै हो, तपाईँले मात्र होइन रे।
यसले हान्नुपर्ने?
हजुर
यसलाई के भन्छ यसलाई?
कसलाई? लट्ठी। ए सिन्का। लट्ठी भनेको ठुलो हुन्छ, लट्ठी भनेको ठुलो हुन्छ। यसलाई यहाँ म समात्छु ल।
त्यसै त होइन रहेछ नि,
कस्तो कुरा गर्छ यार। चपस्टिक भन्छ यसलाई?
हो, ट्याक ट्याक भन्छ है।
ए हो त रहेछ, चपस्टिक रहेछ। अँ चपस्टिक भन्छ क्या, चपस्टिक।
ट्याक ट्याक भन्नेलाई चपस्टिक भन्छ।
यस्तो होइन हौ, यस्तो हो क्या म्याकुरी खास चाहिँ। ल म्याकुरी
त्यो अलिकति कडा रहेछ कि खसीको भएर अलिकति कडा भएछ त्यो।
ल
राएको भए त झन् छेडिँदैन थियो होला।
ट्राई गरौँ न खसीको।
ओ वाउ,
वाउ वाउ,
वा कस्तो रहेछ त खसीको, कस्तो रहेछ त खसीको
अलिअलि गनाउँदो रहेछ है, बोका बोका गनाउँदो रहेछ।
त्यो।
पुरै खसी भएको रहेछ यो।
भर्खर 15 दिन त भएको थियो त है, 15 दिनमा कहाँ आउनु, त्यसै पुरै आउनु।
ल
ओ छिर्यो त अनि भित्रै।
टेस्ट हामी यहाँ खाँदैछौँ।
होइन अब यसरी
ए ए ए
मिठो छ है यो।
ओ हो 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 हो,
जेसाकोमा मात्र पाउँछ यो चाहिँ, फेरि बाहिर मैले देखाएको छैन यस्तो।
उसमा मात्र पाउँदो रहेछ त, खसीको भन्छ के के को भन्छ।
सबै हाम्रो मात्र हो।
अब उसको मात्र पाउनु बाँकी, भैँसीको बुढालाई के भन्छ अरे, राँगाको मात्र पाउनु बाँकी। बोल्न सक्छ त अब सक्दैन नि फेरि, म त खाँदैन यार,
खाऊ न खाऊ,
सक्दैन बोल्न, पिरो रहेछ हाम्रो।
म त
अँ पिरो छ है।
अब योसँग खाएपछि पिरो नभए के हुन्छ?
योसँग चाहिँ खान्न।
के हो यो चाहिँ? गुलियो कि अमिलो यो?
त्यो चाहिँ मोमो अचारै हो। यो चाहिँ
त्यो हट सस हो के रे,
होइन पिरो भनेको पिरै हो नि यार।
योसँग पिरो भने पिरै हो नि।
अँ
राँगाको भने राँगाको, खसीको भने खसीकै हो, बोकाको भने बोकाकै हो।
हेलो, म टोखा
दाइ कस्तो लाग्यो त अनि खसीको?
टोखा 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 छु म, टोखा।
अब दाइले स्पेसल राँगाको लिएर आइदिन्छु म, यत्रो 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 लिएर आइदिन्छु भने क्या।
म आरामै छु। कहाँ हो तिमी चाहिँ?
दाइ हाम्रो कस्टमरले के भन्न चाहनुहुन्छ त?
किन नि?
कस्टमरले के भन्न चाहनुहुन्छ
तपाईँहरू पनि आउनु। अँ
ए
गे
नयाँ तरिकाको खसी र बोकाको
त्यो त अनि धेरै पछाडि सम्झ्यो त,
खसीको खानु?
मिलाएर बनाएको खसीको खाना आउनु है।
ए यो खानु न, त्यो त चिसो हुन्छ त नि।
के
घरमै छ क्यारे।
यो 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 त यो यो खानु न, यो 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 त चिसो हुन्छ नि त
कसले खान्छ यो चाहिँ?
ल म
अनि।
यो के फ्यालिदिने यो?
बाहिर छु, राख।
नै नै खाने हो।
होइन त्यो नि खानु, त्यो चाहिँ अलिकति ऊ हुन्छ कि चिसो भयो भने मिठो हुन्छ।
पालै पिलो खाँदा हुँदैन कि दुइटै खाने एकैचोटि?
अर्को आइसक्यो।
यो के हो फेरि यो माथिको?
यो टिमुर चिकन, यो यहाँको स्पेसल यो पनि हो है
यो चारवटै आइटम्स स्पेसल हो क्या फेरि यहाँको।
यहाँको।
यहाँ के स्पेसल हो?
हजुर, यो चाहिँ मासु होइन दाइ,
अनि यो स्पेसल आइटम सबैभन्दा स्पेसल अब तपाईँको अगाडि छ
के हो त यो? मासु जस्तै देखिन्छ त नि।
मासु होइन। तपाईँले मनै पर्दैन भनेर मासु मगाएकै छैन कि एउटै।
जेसा तामाङ भनेर।
ए हो, यो सबै भेज हो?
हजुर सबै भेज हो, तपाईँले मासु मन पर्दैन भनेर।
तपाईँ के भन्न चाहनुहुन्छ?
खाइयो के के खाइयो खाइयो नि सबै ब्लग।
अब खाइ
दाइसँग भेट भएर लास्ट खुसी छु हामी चाहिँ।
होइन, राख्न त यति धेरै राखेको छ, खाने भने मान्छे कोही पनि छैन।
यो त नगरौँ हौ, यो त म
म खाइदिन्थेँ हेर गाइस, पाइल्सको अपरेसन नभएको भए
कुन अब यो सबभन्दा मिठो चाहिँ त्यसो छ।
म त खाइदिन्थेँ मासु,
चम्चा यतै यतै ताना ल सबै चम्चा यतै।
बाख्राको होस् बोकाको होस् खाइदिन्थेँ लम कि लम।
जेसालाई अब मनपर्ने खास भैँसी गरे छैन, के गर्ने अब समस्या।
भैँसीको होइन कि राँगाको।
ए राख चाहिँ
अँ
ल ल ल ल ठिक छ ठिक छ। अब के गर्ने त अब?
दाइको स्पेसल हाँसा,
के चाहिँ
अरू बाहिर दाइको क्या स्पेसल हाँसा।
टिमुर चिकनमा पनि ट्राई गर्नु नि त्यो पनि।
त्यो हान्ने टिम्बुर चिकन हान्ने हो। यो के हो यो?
हान्नु हान्नु, कहाँबाट हान्ने
चिकन हो।
यो चाहिँ खास दुबईमा पाइन्छ त्यो,
कुन
त्यो?
म दुबई गएर सिकेर आएको त्यो चाहिँ।
यो?
अँ यो खासमा दुबईबाट आएको हो नि। ए मेरो मतलब दुबईको सेफले बनाएको हो क्या
सेप यता देखाइदिनु न।
यस्तो फेटा बाँध्ने अरे होइन?
त्यो। के भन्ने अरे सेफ के?
फेटा बान्नेले हो।
माथिबाट तौली घोप्टाएर यस्तो उसले यस्तो कालो उहिले फेडा बान्दैन।
ओ तौले
फेटा बाँध्छ अनि घाँटीमा झुन्डाउँछ। अरू नभनौँ भन्दा त्योभन्दा धेरै
स्पेसल टिमुर,
स्पेसल यो चारवटा हो।
है त। अब भेट्दै गरौँ न नि, के छ र होइन र।
तिम्रो चिकन
यो के हो?
खाऊँ न पहिला, घिचौँ, घिच्नु परेन पहिला, घिच्नु परेन, घिचेर भेटौँला नि त होइन र।
यो मङ्गोलियन चिकन। हजुर त्यो चिकन फ्रेन्च।
फाइनली गाइस अब चाहिँ खानपिन स्टार्ट होइन, सकिएर भनौँ न, सकिएर हामी आइसक्यौँ, ए बसिसक्यौँ। अब चाहिँ के भइरहेको भने मलाई लास्ट पेट दुखिरह, पेट पनि किन दुखिरहेछ भने छिरपट्टि लाग्नु लाग्छ जस्तो छ। किनकि यार यस्तो खा यस्तो यस्तो खा अनि छिरपट्टि नलागे के लाग्छ त मान्छेलाई। अब दाइले हाँसेको नि
त्यो यसले बोलेको कमेन्ट
त्यही हो। अब म चाहिँ रेडी भइसक्यो, अरू त अब यस्तै हो। अब उनीहरू टोपी सोपी नलाएर आउँछन् जाडो महिनामा, यस्तै हुन्छ। म चाहिँ अब हेर टोपी सोपी लाएर होइन, तातो लुगा लाएर मोजा सोजा लाएर बसिरहेको छु चट्ट पारामा। अब के भन्ने, यहाँबाट हामी निस्किएर जान्छौँ कलङ्की। कलङ्कीमा पनि किन जान्छौँ भने दिमाग फुस्किएर, हाम्रो दिमाग फुस्कियो भने त यस्तो जाडो कलङ्की टपमा जानलाई, त्यही भएर जानु लाग्छौँ कि। फाइनली गाइस हामी चाहिँ पुग्न लाग्यौँ कहाँ देखि होइन, कलङ्की टपको रिसोर्टमा पुग्न लाग्यौँ। के चिन्दैन मेरो भ्लगमा आउने, चिन्दिनँ होला, चिन्दिनँ, चिन्दिनँ होला। हामी चाहिँ फाइनली पुग्न पुग्न भनौँ न लाग्छ भनौँ न। के हो चिन्दिनँ होला, त्यहाँ माथि पुगेपछि मासु दिन्न म, मासु जाँदैन जाँदैन, मासु दिन, मासु दिन, मासु। अब माथि जान्छ, अब माथि गएपछि फेरि फर्किनुपर्छ। गुची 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 जान्ने भएर माथि जानुभयो। डाँडा काट्यो हाम्रो चाहिँ यही माथि हो, उनीहरूले डाँडा काट्यो। अब फेरि रोक रोक रोक, अब माथि गएर फर्किनु पर्ने भयो होइन त। तेरो जान्ने पटेपछि यस्तै हुन्छ, यस्तै हुन्छ, कुदाउनु पर्ने होइन बाइक यस्तै। हामी चढिसक्यौँ भर्याङ होइन, हाम्रो दाइको आइसक्यो होइन। अब आइसकेपछि त के होला र, स्वागत यसो फुलमालाले गरे हुन्थ्यो तर परेन हामीलाई चाहिँ। फाइनली आइपुग्यो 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 याला भिल्ला भन्ने कुरो जुन चाहिँ कलङ्कीमा स्थिर रहेको छ। हजुरहरू आउन सक्नुहुन्छ भने, आउन सक्नुहुन्छ भने आइदिनु होला। अनुहार हेर्दै रिस उठ्छ। ओहो को हो चिनेन त मैले फेरि हेरेँ लास्टमा। सबजना भ्लगरहरू आयो उता जाने, मेरोमा त कोही नआउनु। हेर प्यारो प्यारो फुल,
सबैलाई
welcome छ।
तपाईँ हेलो भन्नु न भ्लगमा मेरो
हेलो हेलो, के चल्दैछ?
ल हेलो है, मेरोमा पनि भेलो।
दामी दामी।
बिग फ्यान है।
फाइनली यार हामी त रुम पनि पुग्यौँ। ल अब यस्तै हो, सबै कहाँ कहाँ सुत्यो सुतौँ होइन। अब
हाम्रो त्यही हो नि त बुढो।
खाट त एउटा खोज्नु पर्ने, जहाँ सुत्यो सुतौँ। यो चाहिँ मेरो हो, यो मेरो हो।
मेरो चाहिँ होला
कुन चाहिँ? ए तपाईँले
कस्तो रङ्गिन छ नि त यो त, अरू सबै ठिकै छ त यार, के गरेको यो?
यो त तपाईँलाई डिजाइन हानिदिएको नि स्पेसली।
ए साँच्ची है पूर्वको भनेर के
हामी त काठमाडौँ।
दामी दामी बेड छ होइन।
त्यो के गरेको यार म
ल अब चाहिँ अब यहाँ मासु पोल्ने बेलामा भेट्छौँ है त दामी पारामा है त।
रसी
फाइनली गाइज अचार सेकुवा उता चाहिँ आधी छ,
आधी आधी बाँकी छ
उता पनि बाँकी छ। अब हामी खाँदैछौँ, खाइसक्यो।
अझै 2 किलो त आउँदै बाँकी छ।
माथि गर न अलिकति, म तलै झुक्नु पर्ने भयो क्या। यस्तो मिठो ट्वाक्का परेको छ, आँखा चाहिँ नलाउनु, आँखालाई बोलेको तिमीलाई मलाई ल। तपाईँहरूलाई पनि खान मन छ भने ककनीमा रहेको याला विलामा आउन सक्नुहुन्छ, दामी पाराको खान सक्नुहुन्छ।
होइन
ककनी रे
एला कलङ्कीको
कलङ्की पुरानो नयाँ
त्यही आउनु। अनि यसरी होइन यो अचार यसरी हालेर, तर टाढो नलगाउनु न, मेरो फोन तातिन्छ क्या। सरी ल, अचार त मैले खाएँ। यसरी
अचार अझै बाँकी होला नि, अझै छ तल के छ तल छ अझै अचार अझ
अझै छ।
यसरी बोल्छ तातो होला नि त।
एउटा मात्रै कति साह्रो साह्रो खाने। अब जेसाले कस्तो मिठो मिठो खाएको भन्न होला।
यसरी आफूले पोलेर खानु चाहनुहुन्छ भने सबैजना आइदिनु होला।
हाम्रो चाहिँ अलिक कालो कालो भएछ अब, किनकि हामी म मान्छे कालो, तिमी मान्छे कालो, म सेतो छु, तर मलाई कालै मनपर्छ।
म मान्छे कालो, अनि तिमी सेतो छ।
यहाँ हेर न, यो पाकेको के
यहाँ दाइ पनि हुनुहुन्छ, दाइको सर्भिसहरू पनि बबाल लाग्यो।
अब सिधै बेडमा भेटौँ न नि त, थाहा छ मलाई।
फाइनली फाइनली फाइनली
इनर्जी लो भयो, मासु खाएर इनर्जी नै लो भयो। फ्ल्यास लाइट बनायो नि त्यसलाई देखेन होला नि।
देख्छ नि तिमीलाई ढिङ्गो
देख्छ, देखिरहेछ।
अरू गोरो मान्छे देखिहाल्छ, कालो मान्छे पो अलिकति गाह्रो छ।
सी चाहिँ कोसँग छ भनेको?
छ त हौ।
के छ? बिजी
सी।
के हो?
उसलाई त मजाले बोल्नु पर्ने रहेछ, छेउमा गइदिए है।
मेरो कानको प्रब्लम छ भनेर मलाई बल्ल थाहा भयो।
त्यो उयो हाल नि त, त्यो हुन्छ नि त।
ए अँ, मसिन।
त्यो त्यो मसिन हाल्छु म एक लट। त्यही हो, मासु सासु खाएर अलिकति एनर्जी लो भयो। किन हो यार?
बाई बाई गरिहाल न चाँडो चाँडो।
होइन कि लास्ट मासु खाएर होला एनर्जी लो भयो भनेर।
खियाजी भन।
रोमा तातो जित्छ त्यो भए। ओइ घाँटी पनि समात्यो यार, एक्सट्रिम खाएर होला।
ओडी
ओडी खायो नि आज, उडी उडी भएछ।
उडी उडी हो।
अब आमाले चाहिँ तपाईँले उडी उडी दिने भयो चुप्पमा। लास्ट यार घाँटी, ओइ साँच्चीकै हो रहेछ नि। एक्सट्रिम खाएर घाँटी सोलो भएछ मेरो गाइज होइन। अब मासु, ए होइन मासु खायो, पोर्क भन्ने कुरो त म खाएन, बब खायो मजाले, कसम यति खायो यति खायो, रमाइलो पनि यति भयो। अहिले बेलुकाको भनौँ न बिहानको 1:30 2 बज्नु ला, यतिखेर हामी सुत्नु लाग्यौँ। फेरि यस्तो भन्नु होला केटाकेटी कसरी सुत्यो भनेर, ए कति धेरै ब्याड छ नि फेरि यहाँ, त्यसरी सुत्यो। अन्त म अनि बाउजू सुत्नु लाग्यो लास्ट होइन, म भनेको डन मान्छे एक्लै सुत्ने हो।
अरू मतलब होइन,
अरू त भुइँमा सुतेस् कि बाहिर गएर सुतेस् मलाई थाहै छैन।
2 मिनट हुन लाग्यो, इन्डिङ 2 मिनट हुन लाग्यो।
एन्डिङ त अहिले हान्ने होइन त, बोल्नु पऱ्यो नि त अहिले। खोइ त नि घाँटीबाटै स्वर निस्किँदो है। खुकुरी रम खानु पर्ला जस्तो छ घाँटीमा।
होइन ककटेल हुन्छ।
आवाजै निस्किएन यार। ओइ एक्सट्रिम खाएर होला बक्यो भने आसमानले आकाश, ए आकाश घाँटी बन्द भएको।
अँ, एकछिन।
ल गाइज फाइनली अब चाहिँ हामी सुत्न लाग्यो भनेको। दाइ त काम छैन पाहुना भने यस्तो हुँदो रहेछ नि, हेर न हामीलाई सुत्यो भनेर पनि नसुत्ने क्या फेरि।
पाहुना
निदाएको त छुइँदैन त। छ्यासो ढल्कियो क्या म।
छ्यासो ढल्किनु भएको।
ढल्किनु भएको ल बधाई छ।
छ्यास। खै खै तपाईँको मोबाइल बिजाइ
ओइ घाँटी के भएको मासुलाई। ल गाइज फाइनली तपाईँको प्यारे जेसाको भ्लग एन्ड गर्दैछु। मन परेमा लाइक गरिदिनु होला, मन नपरेमा भने लाइक गरिदिनु होला। घाँटी कस्तो छ्याप्प समातेको हेर्नुभयो नि, डिफ्रेन्ट जाडो महिनामा एक्सट्रिम खाएको डिफ्रेन्ट हो यो भनेको।
लिएन समाउनु होइन।
ल फाइनली अब चाहिँ हामी सुत्दैछौँ। भोलि बिहानको लाइभमा फेरि स्टार्ट गऱ्यो भने भेटौँ न नि त। रेकेला छ। लगाइ सबैजनालाई thank you so much हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया।
मैले थिच्नु क्या हो,
अब चाहिँ हामी सुत्छौँ, त्यही हो।
घाँटी छ्यास।
घाँटी बन्द भयो त यार, यस्तै हो, सराप जस्तो त धेरै बोलेर रे क्या। आजको लागि धन्यवाद। मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye bye. अब फेरि भेटौँला नेक्स्ट भ्लगमा।